जय शम्भु, हर हर महादेव। फेरि पनि उपस्थित भइसकेका छौँ अनन्त शिव शक्ति युट्युब च्यानलमा। हजुरहरूलाई फेरि पनि पूर्ण स्वागत छ। विषय रहेको छ आज वास्तु दोष र वास्तु दोषको समाधान के हुन्छ त भनेर, वास्तु दोष कसरी थाहा पाउने भन्ने विषयमा छ। वास्तु दोष छ कि छैन कसरी थाहा पाउने, यसका उपाय कसरी गर्ने भन्ने विषयमा एउटा सानो जानकारी लिएर आएको छु। सो पूर्ण धैर्यताका साथ पूर्ण हिसाबले पुरै सुनिदिनु होला। सल्लाह सुझाव केही भएपछि सल्लाह सुझाव दिनुहोला। जानेको छैन, ज्ञान छैन अनि केही भुलचुक गर्न सक्छु, क्षमा गरिदिनु होला। पहिले नै हजुरहरूसँग माफी मागेर विषयवस्तु अगाडि बढाउन चाहन्छु है त। वास्तु दोष छ कि छैन कसरी थाहा पाउने, यसको समाधान कसरी गर्ने विषयमा आएको छु। घरमै कसरी सजिलो उपायले कसरी वास्तु दोष समाधान गर्न सकिन्छ, यो भिडियो अन्त्यसम्म हेर्नुभयो भनेपछि काहीँ न काहीँ हजुरहरूले पक्कै पनि पत्ता पाइहाल्नुहुनेछ। यदि यो भिडियो हजुरसम्म आइपुगेको छ भने काहीँ न काहीँ वास्तु दोष हजुरको घरमा पनि पक्कै पनि हुनसक्छ। अब वास्तु दोष भएको कसरी थाहा पाउने? यदि हजुरहरूको घरमा बार बार बिरामी परिरहनुहुन्छ, उपचार गर्दा पनि हजुरहरूको सन्चो सुविस्ता उपाय लागेको छैन, यदि आँटेका कामहरू पनि बार बार रोकिएका छन्, घर परिवारमा सानो सानो कुरामा झैझगडा परिरहन्छ, साना सानादेखि लिएर एउटा छोडी एउटा बिरामी परिरहनुहुन्छ भनेपछि यहाँहरूका घरमा लामो समयदेखि बिरामी परिरहनु भएको छ, उपचार गर्दा पनि निको भएको छैन, मेहनत गर्दा पनि यहाँहरू सफल हुन सक्नु भएको छैन, व्यापारमा पनि हानि भइरहेको छ, उत्साह मानेर बसिरहनु भएको छ, घाटामा परिरहनु भएको छ भने यहाँहरूमा पक्कै पनि, यहाँहरूको घरमा पक्कै पनि वास्तु दोष रहन गएको छ भन्ने कुरा बुझ्नुहोला। यदि यहाँहरूको सोचेको काम बन्दैन भने पक्कै पनि यहाँहरूको घरमा वास्तु दोष रहेको हुन्छ भन्ने बुझ्नुपर्छ। यदि वास्तु दोष भएमा देखिने कुरा यिनै हुन्, समाधानको कसरी गर्ने विषयमा भनेर म फेरि भन्नेछु। धेरै ठुलो केही गर्नु पर्दैन, एउटा मनदेखि हजुरहरूलाई विश्वास हुनुपर्छ। कुनै पनि काम गर्दाखेरि कुनै पनि आफ्ना जुनसुकै धर्मकोले गर्दा पनि मिल्छ, जुनसुकै धर्मकोलाई वास्तु दोष जुनसुकै कर्म गर्दा पनि अब हुन सक्छ। त्यसैले सो भिडियो आज लिएर आएको छु। अब विषय रहेको छ यो वास्तु दोषलाई कसरी समाधान गर्ने त भन्दाखेरि मङ्गलबारको दिन हुनुपर्छ। जहिले बिहान साँझ हजुरलाई जतिखेर फुर्सद हुन्छ त्यतिखेर गर्नुहोला। स्नान गरेर नुहाइधुवाइ गरेर मात्रै गर्नुहोला। मङ्गलबारको दिन हुनुपर्छ। मङ्गलबारको दिन गाईको गोबर लिनुहोला। गाईको गोबरमाथि रातो टिकोले स्वस्तिक चिन्ह बनाउनुहोला। स्वस्तिक चिन्हमाथि 5वटा फुलसितको ल्वाङ बोक्नुहोला, राख्नुहोला। त्यसैमाथि 5वटा कपुर धूप राख्नुहोला। कपुर धूप राखिसकेपछि थोरै गाईको घिउ राखेर त्यसलाई जलाइदिनु होला, गोबरमाथि नै जलाइदिनु होला। अनि त्यो धुपहरू आफ्नो घर वरिपरि कोठा कोठामा, पूजा कोठामा, बस टोयलेट र बाथरुममा नलैजानु होला। मङ्गलबारको दिन गर्नुपर्नेछ। नुहाउने व्यक्तिले चाहिँ त्यो दिन माछा मासु खान हुँदैन, घरमा माछा मासु जुठो कुराहरू नपकाइकन यति गर्नुभयो भने चाहिँ, धुपौरो लगाउनु भयो भने चाहिँ जतिखेर आफूलाई फुर्सद हुन्छ त्यतिखेर बिहान दिउँसो बेलुका भन्ने हुँदैन, जलाइदिनु भयो र धुपौरो लगाइदिनु भयो भनेपछि टोयलेट बाथरुम छोडेर धुपौरो लगाइदिनु भएदेखि हजुरको घरको वास्तु दोष हटेर जानेछ। अनि आँटेका काम पनि बिस्तारै बिस्तारै बनेर जानेछ। अनि हजुरहरू उपचार गर्दा गर्दा निर्धक्क हुनुभएको छ, थाक्नु भएको छ भने यो पनि हजुरहरूलाई केही समयपछि छुटेर जानेछ, उपचार गर्नुपर्ने छैन। तर गर्दाखेरि जे होस् आफ्नो भित्र मनदेखि भगवानको आस्था हुनुपर्छ, विश्वास हुनुपर्छ। मैले यो कर्म गर्दैछु है, मैले मनदेखि गरेको छु, हे भगवान म हजुरका चरणमा छु, म हजुरका शरणमा छु, मैले आज दुःख पाएँ, मैले कष्ट पाएँ, यो वास्तु दोष मेरा घरबाट हटाइदिनु होला, मैले जुन देउता पूजे पनि मैले हजुरका शरणमा परेको छु भनेर आफ्नो इष्टदेवलाई, कुलदेवलाई सम्झेर यति काम गर्नुभयो भने हजुरहरूको वास्तु दोष पक्कै पनि हटेर जान्छ। यस्तै यस्तै जानकारीका लागि सम्झिनुहोला। अनि केही नजानेका कुराहरू हुन सक्छ, कोही गल्ती गर्न सक्छु, नयाँ नयाँ भिडियोहरू हो, माफ गर्नुहोला। नजानेका खण्डमा हजुरहरू नअल्मलिकन लास्टसम्म सुनिदिनु होला। यहाँहरूमाथि पक्कै पनि माता रानीको, माता भोलेनाथको असीम कृपा रहनेछ। जहाँसम्म जसले यो भिडियो हेर्नुभएको छ, काहीँ न काहीँ हजुरहरूलाई पक्कै पनि दुविधा रहेको छ, काहीँ न काहीँ अपुग जस्तो महसुस भएको छ, पक्कै पनि यहाँहरूका मनका दुविधा पूर्ण भएर जान्छन्, आँटेर सोचेका कामहरू पूर्ण भएर जान्छन्। हस्, जय भोलेनाथ, जय शिवशङ्कर।